Hello viewers, it's me Suman र तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज पनि मैले सधैँ जस्तो diploma in civil engineering first सेमिस्टरको English applied इङ्ग्लिसबाट केही भेरी इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु है त। यो इम्पोर्टेन्ट क्वेसन इक्जामको लागि तपाईहरुले सधैँ 8 मार्क्समा सधैँ नै सोधिरहेको हुन्छ। 8 मार्क्स एउटा सजिलै गेन गर्न सक्नुहुन्छ। त्यो एकदम सजिलो क्वेसन हो, तपाईहरुले अलिकति कन्फ्युज हुन सक्नुहुन्छ भनेर मैले लिएर आएको छु। के छ त, फिल्म रिभ्यू भनेको छ क्वेसनमा भनेको छ। मैले क्वेसन पनि 2079मा सोधेको थिएँ, त्यो पनि क्वेसन पनि लिएर आएको छु, त्यो देखाउन सक्नुहुन्छ, देखाउँछु है त म तपाईहरुलाई, हेर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यी क्वेसन नम्बर 4मा write an essay or advantage and disadvantage playing computer भनेर लेखेको छ एउटा। दोस्रोमा अर भनेको छ, अर भनेपछि दोस्रो क्वेसन चुज गर्न सक्नुहुन्छ तपाईँले, माथिल्लो आउँदैन तल्लो कुन सजिलो छ। Write a review of a film you have recently watch, तपाईँले भर्खरै हेरेको कुनै पनि मुभीको रिभ्यू दिनुभएछ, कति 8 नम्बर आउँछ हो, तपाईँले लेख्न सक्नुहुन्छ। मैले फर्मेट बनाएको छु, तपाईँले यही लेख्न सक्नुहुन्छ र तपाईँले अरू पनि लेख्न सक्नुहुन्छ यही अनुसार। होइन, मैले मुभी रिभ्यूको फर्मेट लिएर आएको छु। मुभी रिभ्यू भनेर लेखेँ है, क्वेसन यसरी लेख्नु तपाईँहरूले। मुभीको नाम के लेखेँ, 2012 is a perfect disaster भनेर लेखेँ। मुभीको पहिले लेख्दाखेरि मुभी कुन चाहिँ मुभी हो त्यसको टाइटल लेख्नु होला है, 2012 is a perfect disaster भनेर लेखेँ। के छ त, एउटा मुभी छ 2012 is a perfect disaster भन्ने एउटा अर्थक्वेक सम्बन्धी एउटा मुभी थियो इङ्ग्लिस, त्यही मुभीको मैले लेखेर आएँ। र तपाईँले 8 9 कक्षातिर पनि पढ्नुभएको थियो, यो बुकमा पनि थियो है मुभीको रिभ्यू भनेर। एकदमै राम्रो मुभी छ र तपाईँहरूले हेर्नुपर्ने खालको मुभी पनि छ, सबै हामीले हेर्नुपर्ने। यो चाहिँ एकदमै अवेरनेसवाला मुभी छ, यो चाहिँ जान्नुपर्ने छ, यसले चाहिँ पुरा चेतना फैलाएको मुभी छ, तपाईँले हेर्नुपर्ने खालकै छ। त्यो के भन्छु भने यदि मुभीको रिभ्यू दिइराख्नु भएको छ भने तपाईँले सबैले हेरिरहेको एकदम फेमस मुभीकै दिनु होला कि तपाईँहरूले। भर्खर अब आइरहेको छ, लाइक अब तपाईँले के सक्नुहुन्छ, एभेन्जर इन गेम, सिभिल वार त्यस्तो दिन सक्नुहुन्छ। अझै केजिएफ, आरआर, बाहुबली जस्ता यस्ता मुभीहरूको बारेमा दिनु, किनभने त सबलाई थाहा हुन्छ कि यो मुभी हेरिरहेको भनेर। त्यो इक्जाममा तपाईँको पेपर चेक गर्ने मान्छेलाई पनि थाहा हुन्छ कि यो मुभी मैले हेरिरहेको छु, यसको मुभीको रिभ्यू दिएछ भनेर उनीहरूलाई पनि थाहा होस् है, त्यो लेख्नु होला। ल के हो, सुरुमा भनेपछि मुभीको नाम लेख्नु होला, तपाईँले जुन मुभीको लेख्नुहुन्छ त्यो मुभीको नाम लेख्नु होला है। मुभी रिभ्यूको फर्मेट भनेको सधैँ यही हो। अनि एक्टर मैले दिएको जोन कसाक भन्ने छ त्यो मुभीको एक्टर, उहाँको नाम लेखेँ मैले। तपाईँले त्यहाँ पनि एक्टरको नाम लेख्न सक्नुहुन्छ है। एक्टर भनेको लिड रोलमा खेलेको, मुख्य भूमिकामा खेलेको कलाकारको नाम लेख्ने है। एक्टर केटा, एक्टर भनेको उसको लेख्ने हो। अनि एक्ट्रेस भनेको केटी लेख्ने, अमान्डा पेट भन्ने छिन् उहाँ खेल्ने मुभीमा एक्ट्रेस, उहाँको नाम लेख्ने। अनि डिरेक्टर पनि लेख्ने है, डिरेक्टर लेख्ने रोनाल्ड एमरिज भन्ने हुनुहुन्छ यो मुभीको डिरेक्टर, उहाँको नाम लेखेँ मैले है। तपाईँहरूले पनि यसरी नै सेम टु सेम फर्मेट लेख्नु होला, यही फर्मेट लेख्नु होला। 8 मार्क्स आउँछ, तपाईँले यही अनुसार लेख्नु भयो भने ठ्याक्कै 8 मार्क्स गेन गर्न सक्नुहुन्छ। अब तपाईँहरूले अरू नै बनाउनु भयो भने चाहिँ अब तपाईँहरूको राइटिङ हुन्छ, तपाईँको त्यो स्पेलिङहरू बिग्रिन सक्छ है, त्यस कारणले गर्दाखेरि नआउनु सक्छ। तपाईँले यो लेख्नु भयो भने चाहिँ एक्ज्याक्ट आउँछ, तपाईँले यही कण्ठ गरेर जानु सक्नुहुन्छ घोकेर, या यसलाई केही चिज बनाएर हिन्टमा पनि तपाईँले लानु सक्नुहुन्छ है त। अनि त्यसपछि के लेख्छ, डिरेक्टर लेखिसकेपछि प्रोड्युसर्स लेख्नुपर्छ है। प्रोड्युसर त्यो मुभी कसले निर्देशन गरेको हुन् तिनका नाम लेख्नुपर्छ हो। प्रोड्युसरहरू के छ, मैले Harold Kushner, Mark Jordan and Larry J Franco भन्ने उहाँहरूको लेखेमा धेरैजनाको सहमतमा यो मुभी बनेको छ, धेरैजनाले कम्बिनेसन गरेर प्रोड्युसर गर्नुभएको छ है। प्रोड्युसर भनेको त्यो मुभीमा पैसा खर्च गर्ने व्यक्तित्व हुन्छन् है, उहाँको नाम लेख्नुपर्छ। अर्को स्टारिङको छ नि त, स्टारिङ त्यो अब स्टारिङ लेख्न सक्नुहुन्छ दोस्रोमा। त्यसपछि को जोन कसाक, अमान्डा पेट, वुडी हेरेल्सन्स, अरू अरू पनि धेरै छन्, धेरै लेख्न सक्नुहुन्छ तपाईँले। अहिले यति मात्रै पनि हाल्दा हुन्छ। मुभीमा अरू कलाकारहरूको को छन् ती कलाकारहरूको नाम पनि लेख्ने है स्टारिङ भनेकोमा चाहिँ। अब ल्याङ्ग्वेज भनेको के हो, यो मुभी भनेको इङ्ग्लिस हो। अनि त्यसपछि बजेट के छ यसको $200 छ है, 200 मिलियन डलर थियो। यसको मुभीको ड्युरेसन टाइम भनेको 1 घन्टा 21 मिनट। अनि प्रत्येक मुभीको तपाईँले के लेख्नुहुन्छ, ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ, बजेट कतिमा मुभी बनेको छ त्यो लेख्नु होला। अनि त्यसपछि त्यो मुभीको ड्युरेसन, त्यसको त्यो मुभी कति घन्टाको छ त्यो लेख्नु होला ड्युरेसन भनेको। अनि रिलिज डेट नोभेम्बर 2013, नोभेम्बर 2009, नोभेम्बर 13 2009मा रिलिज भएको, त्यही भएर यो डेट लेखेँ मैले। तपाईँहरूले पनि यसरी लेख्नुपर्छ। प्रत्येक मुभीको त्यसको रिलिज डेट कहिले हो त्यो लेख्नुपर्छ। अनि बक्स अफिस कलेक्सन्स, तपाईँले यो बक्स अफिस कलेक्सन मुभीले कति बक्स अफिस कलेक्सन गर्यो त्यो पनि लेख्न सक्नुहुन्छ। यदि नलेख्दा पनि हुन्छ, योलाई नेग्लेक्ट पनि गर्न सक्नुहुन्छ तपाईँले। यो बक्स अफिस कलेक्सन त्यति नेसेसरी छैन, आवश्यक पर्दैन, त्यही भएर नलेख्नु होला है, नलेख्दा पनि हुन्छ। यदि लेख्न सक्नुहुन्छ भने मैले यसको चाहिँ एक्ज्याक्ट बक्स अफिस कलेक्सन मैले अहिले थाहा भएन, त्यही भएर मैले यसको लेखिनँ, त्यस कारणले गर्दा पनि तपाईँहरू पनि नलेख्दा हुन्छ। यदि यही लेख्नुहुन्छ भने ल तपाईँहरूले यसको खोजेर पनि लेख्न सक्नुहुन्छ है त है। बक्स अफिस कलेक्सन हाल्न सक्नुहुन्छ, कति कलेक्सन गर्यो भनेर। अब त्यसपछि मुभीको बारेमा तपाईँले डिस्क्रिप्सनमा लेख्नुपर्ने हुन्छ। 8 मार्क्स भनेको छ, अब यति लेख्ने बित्तिकै त 8 मार्क्स आउँदैन, त्यस कारणले अलिक धेरै नै लेख्नुपर्ने हुन्छ। के लेखेको छ, मैले यसको मुभीको बारेमा लेखेँ। If a film critic award four star to a movie directed by Roland Emmerich, will the world comes to an end? That's a question the ancient Mayans never asked, but it's the one. That's a question the ancient Mayans never asked, but it's the one facing the after the enormously satisfying, amazing, accomplished reference at Festival 2012. The greatest achievement in Emmerich's long, profitable career as a destroyer of the world. भनेपछि मुभीको बारेमा लेखेँ है। मुभीले यदि यो मुभीलाई क्रिटिक्सहरूको अवार्ड दिने हो भने यो मुभीले चारवटा नै स्टार प्राप्त गर्नु सक्छ भनेर मैले लेखेको छु है। यसमा तपाईँहरूले सेम टु सेम यसरी लेख्न सक्नुहुन्छ। मुभीको बारेमा त्यसरी आफ्नो भनाइहरू लेख्ने हो कि तपाईँले अरू कुनै मुभीको लेख्न सक्नुहुन्छ भने त्यो मुभी तपाईँलाई कस्तो लागिरहेछ मुभीको बारेमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अनि अरू व्यक्तिहरू त्यो मुभी कसरी हेर्नु जाने त भनेर तपाईँले त्यो मुभीको बारेमा, त्यो मुभी तपाईँलाई कस्तो लागिरहेछ त्यो मुभी भन्ने मुभीको बारेमा तपाईँले आफ्नो शब्दहरू राख्ने है। यो सबै अल टु अल कपी गर्नु होला तपाईँहरूले। यहाँ मैले लेखिसकिरहेको छु है। अनि दोस्रो लाइनमा के लेख्नु भने यसरी नै स्टेप छोडेर लेख्नु होला। The film starting with the long held misapprehension that the Mayans calendar picks 2012 as the date humanity's doom. Emmerich flesh out that bit of pseudo history with same pseudoscience. 2012 take the disaster movie content simply to the threaten the world or Earth with a comet or blow up the White House to its natural conclusions. The literal of the old other movies have explosions, but 2012 has an atom bomb size detonations that wipes Yellowstone off the map. Other movies have earthquake. 2012 sends California sinking in flames into the sea. Other movies kill thousands, but 2012 kills zillions of people without breaking any sweats. भने अब लास्टमा तपाईँले मैले स्टेप छोडिदिनँ, लास्टमा पनि अझै स्टेप छोडेर तपाईँले मुभी गरेर यति लेखिसक्यो। लास्टमा अब व्यक्तिहरूलाई मुभी हेर्नुको लागि त्यस मुभीको बारेमा कन्क्लुजन पनि लेख्न सक्नुहुन्छ। लास्टमा के लेखेको थिएँ मैले त? It is a movie about natural disaster which is suddenly comes and it's harms us badly. I suggest you at once please watch the movie and know the effect of the disaster. It also awareness movies for all human भनेर तपाईँले यति सबै यति लेख्न सक्नुभयो भने तपाईँले अनि मात्र 8 मार्क्स गेन गर्नुको लागि तपाईँ योग्य हुनेछ। के के लेख्नु त एकचोटि सबै हेर्नु है त, तपाईँहरूले स्क्रिनसट गरेर राख्नुहुन्छ, म सबै तपाईँलाई लस्काएर देखाउँछु। मुभी नेमहरू लेखिसकेँ, सबै लेखिसकेर यी को स्टेप वाइज यसरी नै तपाईँले स्टेप छोडेर ग्याप छोडेर लेख्नु होला है। अनि लेखिसकेँ, ल लेखिसकेँ, यति गरिसकेपछि अब दोस्रो मैले नोटेर अर्को पेपरमा पनि लेखेको छु। यी सबै हेरिसकेँ, यति हेरिसकेको छ। यति तपाईँले गरिसकेपछि अनि मात्र 8 मार्क्स गेन गर्नु तपाईँ योग्य हुनुहुन्छ। ल अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा thank you so much. र यदि तपाईँहरूलाई भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक, कमेन्ट र साथीहरूलाई सेयर गर्नु सक्नुहुन्छ। र मन परेको छैन, यदि तपाईँहरूलाई कुनैमा अलिकति चित्त बुझेन, अलिकति बुझ्नु भएन भने तपाईँले भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ र म त्यस सम्बन्धी पनि भिडियो बनाएर ल्याउन सक्नेछु र तपाईँहरूको एभ्री कमेन्टको म रिप्लाई दिनेछु। Thank you so much for watching my videos.